होइन हौ, लेन्जो कहाँ गयो? देख्दिनँ त। हँ, हिँड्ने बेलामा।
पर एलिसासँग होला नि।
तिनीहरू बामे सर्दादेखिकै साथी हुन्, पर खेल्दै होला नि अनि।
बिचरा एलिसा, एउटै मात्र छोरी। उसको बाउआमालाई पनि कोरोनाले एकैचोटि लग्यो। खै दैवको नियम पनि कस्तो कस्तो, पीडितलाई मात्रै पीडा थपिदिने। रिस उठ्दो।
त्यत्रो धन सम्पत्ति उसको बाउआमाले कमाइदिएरै बितेका छन्। उसको सानी आमाले पनि उसलाई राम्रो नै हुर्काइरहेछ। पर पछि जेसुकै हुन्छ, धन सम्पत्ति भइखाला नि, किन सुर्ता गर्छौ?
मधेसतिर गर्मी बढेको बढेकै छ। बाढी र डुबानले मान्छे सर्लक्कै मारेकै छ। बसेर नजाउँ भन्दा नि मान्नुहुन्न। लिनु यो बोक्नु।
नायुमा, जा, गएर भाइ लिएर आइज, जानु ढिलो भइसक्यो।
ल, तपाईँहरू सामान गाडीमा लाउँदै गर्नु, म भाइ लिएर आउँछु।
औ, कति राम्रो खोला, नाला, पुल, अति नै राम्रो घर, एकान्त ठाउँ, कलर पनि मनपर्ने, कति राम्रो घर बनाएको हौ।
यस्तै ठाउँ, यस्तै कम्पाउन्ड, यस्तै कलरको घर पछि बनाउँछु। अनि तिमी र म ठुलो भएर बस्ने ल, फर्केर आउने कि नआउने?
आउँछु नि, किन आउँदिनँ? यो खोला पुग्ने ठाउँ समुद्र भन्छन्, मेरो पुग्ने ठाउँ तिमी हौ। काँडाहरू छलेर, डाँडाहरू काटेर म जसरी भए पनि आउँछु, पिर नमान।
हामी जानुपर्ने भयो नानी, तिमी बस्दै गर, म पछि लेन्जो ठुलो भएपछि पठाइदिन्छु ल।
काँडाहरू छलेर, तगारोहरू नाघेर, काँडाहरू छलेर, तगारोहरू नाघेर, साँगोहरू तरेर, डाँडाहरू काटेर, खोलीको यात्रा सागरसम्म, मेरो यात्रा तिमीसम्म। खोलीको यात्रा सागरसम्म, मेरो यात्रा तिमीसम्म। काँडाहरू छलेर, तगारोहरू नाघेर।
मेरो बाटो छल्दै गए। कति ठाउँमा यात्रा भरे घुम्तीहरू छल्दै आए, कति ठाउँमा घुम्तीहरू मेरो बाटो छल्दै गए। काँडाहरू छलेर तगारोहरू नाघेर। दो बाटोमा के सपना त्यसै त्यसै अल्मलिए, बाँकी केही सपनाहरू जङ्घार तर्दा बगी गए। दो बाटोमा के सपना त्यसै त्यसै अल्मलिए, बाँकी केही सपनाहरू जङ्घार तर्दा बगी गए। काँडाहरू